दैनिक रूपमा 6 देखि 7 करोड राजस्व सङ्कलन गर्ने सुक्खा बन्दरगाह भदौ 1 देखि 4 गतेसम्म 7,57,48,460 रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको सुक्खा बन्दरगाहका निमित्त भन्सार अधिकृत धनबहादुर बरुवालले बताए।
हाम्रो एभरेजमा हेर्दाखेरि प्रतिदिन 7 करोडको दरले राजस्व असुल हुनुपर्नेमा अहिले यो भाद्र महिनाको 1 गतेदेखि 4 गतेसम्मको असुली 7,57,48,48,000, 7,57,48,000 अथवा हाम्रो एक दिनको जुन असुली हुनुपर्ने राजस्व त्यो मात्रै असुली भइरहेको छ।
भारतबाट सामान बोकेको रेल नआएको कारण वीरगञ्ज स्थित सुक्खा बन्दरगाह अहिले पूर्ण रूपमा ठप्प छ। बाढीभन्दा अगाडि नै वीरगञ्ज सुक्खा बन्दरगाह आइपुगेको रेल बाहेक अन्य रेल आउन सकेको छैन। सधैँभरि ट्रकले भरिभराउ रहने सुक्खा बन्दरगाहमा माल सामान भारतबाट आयात नहुँदा ट्रकहरू थन्केर बसेका छन् भने रेलवे लिगहरू खाली छ। नेपालका लागि भारतबाट हिँडेका रेल नेपाल नआएको कारण नेपाली उद्योगीहरूको हजारौं कन्टेनर तथा ट्रकहरू भारतमै अलपत्र परेको छ।
यो औद्योगिक कोरिडोर भनेको हाम्रो जुन पनि माल सामान आउने ड्राइपोर्टमा हाम्रो रेलमार्गबाट आउने थियो। 8 दिनदेखि रेल मार्ग बन्द भएको छ र जुन रोडबाट आउने पनि जुन मार्ग थियो त्यो पनि अहिले पुरा बन्द भएको छ। त्यो कारणले लगभग हजारौँ ट्रक मालहरू भित्रिने भएको हुनाले मलाई लाग्छ 200 देखि 300 कन्टेनर डिजल पेट्रोल पनि गइरहेको थियो हाम्रो वीरगन्जबाट अमलेखगञ्ज, अमलेखगञ्जबाट काठमाडौँ। त्यो सबै नआएको हुनाले अब त मलाई लाग्छ 1-2 दिन अझ ढिलो भयो भने नेपालै प्यारालाइज जस्तो भइहाल्छ, सबै चिज बन्द भइहाल्छ।
यसैगरी भारतबाट ट्रकहरू सामान बोकेर नेपाल आउन नसक्दा वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलनमा पनि प्रभाव परेको छ। दैनिक 30 देखि 33 करोड रुपियाँसम्म राजस्व सङ्कलन गर्ने वीरगञ्ज भन्सार कार्यालयले शनिबार 10 करोड तथा आइतबार 12 करोड मात्रै राजस्व सङ्कलन गरेको वीरगञ्ज भन्सार कार्यालयले बताएको छ।
पुलहरू भत्केको, बाटोहरू चाहिँ टुटेको, अनि त्यो भएर चाहिँ पहिलाभन्दा गाडीहरू चाहिँ धेरै कम आएको छ। हाम्रो चाहिँ नियमित 35 करोड चाहिँ एभरेजमा दिनको 35 करोड राजस्व उठ्नुपर्नेमा विगत केही दिन चाहिँ यसको चाहिँ कमी भएको छ। त्यो हाम्रो चाहिँ हिजो मात्रै 10 करोडको आसपासमा राजस्व उठेको थियो भने त्योभन्दा अगाडि 23 करोड उठेको थियो। अब त्यसरी चाहिँ अहिले चाहिँ नर्मलभन्दा चाहिँ एभरेजभन्दा तलसम्म हामी राजस्व।
वीरगञ्ज भन्सार नाकाबाट 75% भन्दा बढी सामानहरू आयात निर्यात गरिन्छ। दैनिक हजारौं ट्रक आवाजावत गर्ने भन्सार क्षेत्रहरूमा अहिले छिटपुट रूपमा ट्रकहरू देख्न सकिने अवस्था छ। सामान लोड गरेर भारतबाट नेपाल आउने ट्रकहरूबाट सामान लोड अनलोड गरिने भन्सार कार्यालयको यार्ड खाली अवस्थामा छ भने त्यहाँका कर्मचारीहरू बसेर समय बिताउन बाध्य छन्।